हजुर नमस्कार।
नमस्ते।
हजुरको थोरै परिचय दिनुहोस् न।
म ध्रुवराज बराल।
हजुर।
मेरो घर चितवन, भरतपुर महानगरपालिका वार्ड नम्बर 7 कृष्णपुर कटर्चो।
हजुर। हजुर।
म विगत 26-27 वर्षदेखिबाट मुस्ताङमा बस्दै आएको छु र म योभन्दा अगाडि मुस्ताङको अप्पर मुस्ताङको दिव्यदीप मावि छोसेर भन्नेमा 10 भन्ने ठाउँमा 10 वर्ष त्यहाँ अध्यापन गरेँ।
हजुर। हजुर।
त्यसपछि आएर म जोमसोममा 3-4 वर्ष बसेँ र अनि अहिले यो जनशान्ति मावि कागबेनीमा पनि आएर 12 वर्ष भइसक्यो यहाँ बसेर यही विद्यालयमा अध्यापन गर्दै आएको।
हजुर।
र अरू मेरो परिचयको विषयमा त्यति नै।
जस यो हिमाल पारीको जिल्ला मुस्ताङमा चाहिँ तपाईँ विगत लामो समयदेखि चाहिँ बस्दै आउनु भएको छ होइन?
हजुर।
यहाँको चाहिँ अलिकति हिस्टोरिकल अलिकति इतिहास बताउनु पर्दाखेरि चाहिँ।
यहाँको अब टोपोग्राफिकल, इथनिकल, अब सेटलमेन्टको बारेमा के को बारेमा भनौँ होइन।
हजुर।
अब तपाईँको अझ यो यहाँको ल्यान्डस्केपको बारेमा भन्नुपर्दाखेरि चाहिँ मुस्ताङ जिल्लालाई दुई भागमा बाँडेको छ।
हजुर।
यो अप्पर मुस्ताङ र लोवर मुस्ताङ भनेर भन्छ।
हजुर।
यो कागबेनीभन्दा माथि अथवा छुसाङभन्दा माथिको भागलाई यहाँदेखि माथिलाई चाहिँ अप्पर मुस्ताङ भन्छ, यहाँदेखि तललाई लोवर मुस्ताङ भनेर भन्छ।
हजुर। हजुर।
र अप्पर मुस्ताङ छुसाङदेखि माथि जानको लागि, कागबेनीबाट माथि अप्पर मुस्ताङ चाइना बोर्डरसम्म जानको लागि, अब लोमान्थाङसम्म जानको लागि त्यहाँलाई यो विदेशी पर्यटकहरूको लागि, टुरिस्टहरूको लागि चाहिँ यो रेस्ट्रिक्टेड एरिया भनेर भन्छ यसलाई।
हजुर। हजुर।
र यहाँबाट उनीहरूले चाहिँ $500 तिरेर मात्रै जान पाउँछन् र 10 दिन उनीहरूको लागि चाहिँ नाइट स्टप मिल्छ।
हजुर।
र त्यसपछि उनीहरूले चाहिँ अरू ओभर स्टे गर्नको लागि चाहिँ 3 दिनको लागि थप नाइट स्टपको चाहिँ चार्ज तिरेर अनि उनीहरू जान पाउँछन् र बस्न पाउँछन्।
हजुर।
र विशेष गरेर पहिले यहाँ चाहिँ अहिले यहाँ चाहिँ आउने टुरिस्टहरूमा चाहिँ टी हाउस र क्याम्पिङको आउँछन्।
हजुर। हजुर।
र लोवर मुस्ताङ र अप्पर मुस्ताङले चाहिँ यो मिश्रित यो मुस्ताङ जिल्ला यो प्राकृतिक रूपमा अत्यन्तै चाहिँ सम्पन्न छ, जैविक विविधतालाई पनि अत्यन्तै भरिपूर्ण छ।
हजुर। हजुर।
र यसमा यो ठाउँ भनेको के त भन्दा यसमा मुख्य गरेर हिमाल हेर्नको लागि विदेशी पर्यटकहरू आउँछन् यहाँ।
हजुर।
माछापुच्छ्रे हिमाल हुँदै निलगिरी अन्नपूर्ण रेन्ज कटेर त्यसपछि धौलागिरी हिमाल, निलगिरी हिमाल हुँदै यहाँ चाहिँ मुस्ताङ जिल्लाको अप्पर मुस्ताङसम्म पर्यटकहरू जान्छन्।
हजुर। हजुर। हजुर।
र यो विश्वमा चाहिँ एउटा विश्वका धेरै पासहरू छन्, त्यो पासहरू मध्येमा चाहिँ यो अन्नपूर्ण यो राउन्ड अन्न चाहिँ सर्किटहरू हुन्छन्, त्यो मध्येमा चाहिँ राउन्ड अन्नपूर्ण सर्किट भनेको यहाँ पर्छ।
हजुर। हजुर।
र मुस्ताङ जिल्लालाई विश्वको चाहिँ कोही एकदम चाहिँ तेस्रो गन्तव्यमा राखेको छ यो ट्रेकिङ यो चाहिँ रुटको चाहिँ हिसाबले विश्वमा चाहिँ मुस्ताङ जिल्लालाई तेस्रो गन्तव्य भनेर भन्छ।
हजुर। विश्वमै। हजुर।
नेपाल पनि भनेको छैन, मुस्ताङ जिल्ला तेस्रो गन्तव्य भनेर भनेको छ क्या।
हजुर।
यस्तो किसिमको ठाउँ हो यो चाहिँ। यसमा चाहिँ मनाङ यो डुम्रेबाट बेसीसर हुँदै मनाङको चामे गएर, चामेबाट चाहिँ माथि अप्पर मनाङ गएर, अप्पर मनाङबाट चाहिँ त्यसपछि थोरङला पास भन्छ, त्यहाँबाट चाहिँ पास गरेर थोरङ पास गरेर मुक्तिनाथ हुँदै यहाँ अनि धेरै पर्यटकहरू कागबेनीमा 5-7 दिनसम्म बस्छन्, त्यसपछि तल जाने गर्छन्।
हजुर। हजुर। हजुर।
र माथि अप्पर मुस्ताङ जाने पर्यटकहरू छुट्टै तरिकाले आउँछन् भने यताबाट पास गरेर जानेहरू हुन्छन्। कोही पर्यटकहरू चाहिँ यहाँबाट फेरि यो मायाङ पास भन्ने छ, यहाँबाट चाहिँ डोल्पा पनि जान्छन् र डोल्पाबाट पनि यता पनि आउँछन्।
हजुर। हजुर।
तपाईँले केही 2 वर्ष अगाडि सुन्नुभयो होला, एउटा हुदहुद आँधी भन्ने आयो यो थोरङ पासमा।
हजुर।
थोरङ पासमा हुदहुद आउँदै आउँदै आँधी आउँदाखेरि चाहिँ 200-300 जना पर्यटकहरू नेपालीहरू धेरै मरे त्यहाँ होइन।
मऱ्यो।
आँधी आउँदाखेरि चाहिँ ठुलो चाहिँ ग्लेसियरहरू आयो, हिउँको खाल्टोमा परेर मान्छेहरू धेरै मरे होइन।
हजुर।
अब यो त भयो ल्यान्डस्केपको कुरा होइन।
हजुर।
यहाँ चाहिँ विशेष गरेर यहाँको चाहिँ खेतीपातीहरूमा चाहिँ यहाँ चाहिँ नेपालकै दुईवटा जिल्ला, यो 77 जिल्ला मध्येमा दुईवटा जिल्लाहरू मनाङ र मुस्ताङ भनेको यो चाहिँ हिमाल पारीको जिल्ला पर्छ।
हजुर।
हामीहरूले तलको मान्छेहरूले तलबाट चाहिँ हिमाल हेर्नको लागि चाहिँ माथि उत्तरतिर हेर्नुपर्छ भने अब यहाँबाट हिमाल हेर्नलाई दक्षिणतिर हेर्नुपर्छ होइन।
हजुर।
मनाङ र मुस्ताङ यस्ता दुईवटा जिल्ला पर्छन्। यो दुईवटा जिल्लामा मात्रै यो नेपालैभरिका जिल्लाहरूमध्येमा धान खेती हुँदैन यहाँ है।
हजुर।
त्यसपछि यो दुईवटा जिल्लामा फेरि बाहुन र छेत्रीको जात पनि छैन। तलबाट आएर बस्ने, जागिर खाने, यहीँ आएर केही त्यस्तै चाहिँ बिहा सिया गरेर बस्ने कुरो अलगै हो।
हजुर।
यहीँको ओरिजिन बाहुन र छेत्री यो दुईवटा जिल्लामा छँदै छैन है।
हजुर।
यो जाति हिसाबले यस्तो छ। अनि अब खेतीपातीको हिसाबले धान खेती हुँदैन, यहाँ चाहिँ प्रशस्त चाहिँ स्याउहरू उत्पादन हुन्छ, त्यसपछि खुर्पानी हुन्छ, स्याउ हुन्छ।
हजुर। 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 हजुर।
अन्य यहाँ चाहिँ वनस्पतिहरूको रूपमा चाहिँ अब धेरै चाहिँ छैन। यहाँ चाहिँ टुन र वनस्पतिहरू पाइने ठाउँ, उजाड वन जङ्गलहरू छन् र पर्यटकहरू छन् प्रशस्त।
हजुर।
यहाँको चाहिँ आम्दानी भनेको धेरै होटल म्यानेजमेन्ट हो। यहाँ त टुरिज्म छ, प्रशस्त पर्यटकहरू आउँछन्, यहाँ सबै धेरै होटलहरू छन् है।
हजुर।
त्यसपछि यहाँका धेरै मान्छेहरू चाहिँ विदेशमा जान्छन्, अमेरिका र युरोपका धेरै देशहरूमा बस्छन्।
हजुर। हजुर।
र यिनीहरूको चाहिँ अब यहाँ यिनीहरू वैदेशिक रोजगारको लागि चाहिँ उता गएका छन् र डलरहरू आउँछन् यहाँ।
हजुर। हजुर।
त्यसले गर्दा यहाँका मान्छेहरू अत्यन्तै सम्पन्नै किसिम छन्, धनी छन्।
हजुर।
नेपालमा एउटा आर्थिक सम्पन्नताको दृष्टिकोणले गर्दा नि यो जिल्लाका मान्छेहरूको चाहिँ आर्थिक वृद्धि दर बढी छ।
हजुर।
र पर क्यापिटा इन्कमलाई हेर्ने हो भने पनि नेपालको अब करिब करिब चाहिँ 1 नम्बर 2 नम्बरभित्र यो जिल्ला चाहिँ पर क्यापिटा इन्कमभित्र पर्छ।
पर्छ।
र त्यसपछि अब अर्को चाहिँ त भयो अब यो अप्पर मुस्ताङ र लोवर मुस्ताङ भयो। जातीय हिसाबले हेर्दाखेरि यो जिल्लामा बहुसङ्ख्यक जातिहरू यहाँ गुरुङ लेख्छन्, गुरुङ जुन तिब्बती मूलका गुरुङ जातिहरू छन् र उनीहरूको भाषा संस्कृति रहनसहन यो तिब्बतियन कल्चरसँग मिल्दोजुल्दो छ र उनीहरूले आफ्नो थर चाहिँ गुरुङ लेख्छन्।
हजुर। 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 हजुर।
र त्यसपछि यो जोमसोमदेखि माथि गुरुङ जातिहरू बस्छन् भने तल चाहिँ थकाली जातिहरू बस्छन्।
हजुर।
र यहाँको चाहिँ मेजोरिटी भनेको चाहिँ बाहुल्यता भनेको जाति इथनिकल मेजोरिटी भनेको चाहिँ गुरुङहरूको छ।
हजुर।
थकाली केही कम छन् भने गुरुङहरू बढी छन्।
हजुर। हजुर।
19% थकाली छन् भने 62% गुरुङ जातिहरू छन्।
हजुर।
र त्यसपछि अन्य दलित र मगरहरू गरेर अन्य अरू जातिहरू त्यसमा मिक्स छ।
हजुर। हजुर।
यस्तो किसिमको चाहिँ यहाँको इथनिकल र यस्तो किसिमको सेटलमेन्ट छ।
यो हावापानी मौसम चाहिँ यो वर्षभरिको के छ, कस्तो छ?
यहाँको एकदम चाहिँ एउटा थर्मल इन्भर्सन भन्छ, यो थर्मल इन्भर्सन भइरहन्छ।
हजुर।
यहाँ चाहिँ के छ भन्दा तपाईँले वर्षभरिमा पाइने हावा पनि यो ठाउँमा एकै दिनमा पाउन सकिन्छ।
ए
एकै दिनमा बिहान घाम लागेको हुन्छ, एकछिनपछि बादल पनि लाग्छ, एकछिनपछि हिउँ पनि परिदिन्छ, एकछिनपछि पानी पनि परिदिन्छ, यस्तो।
हजुर।
अनि एकैछिनपछि फेरि बेसरी धुलो उठ्छ, हावा चल्छ है।
हजुर।
यहाँको भौगोलिक यो परिवेशले गर्दाखेरि के छ भन्दा यो चाहिँ नदी, यो यहाँको चाहिँ बस्ती पुरै कालीगण्डकी नदीको किनारहरूमा छ र त्यसले गर्दा यहाँ चाहिँ धेरै हावाहरू लाग्छ।
हजुर। हजुर।
र दिनको 11-12 बजेपछि प्रत्येक दिन यहाँ चाहिँ जोडले हावा चल्छ, धुलो उडाउँछ, यस्तो किसिमको छ।
हजुर।
र जलवायु परिवर्तन यो क्लाइमेट चेन्जले गर्दाखेरि यो जिल्लालाई धेरै असर पारेको छ।
हजुर।
पहिला पहिला तलतिर घाँसा लेतेसम्म पनि स्याउ खेतीहरू हुन्थ्यो भने अहिले यो क्लाइमेट चेन्जले गर्दा त्यतातिर स्याउ खेती बन्द भयो, त्यता हुँदैन।
हजुर।
अहिले क्रमशः क्रमशः अहिले चाहिँ टुकुचेदेखि कोबाङदेखि माथितिर चाहिँ मात्रै यहाँ स्याउ खेती हुन्छ, तल चाहिँ हुँदैन।
हजुर। हजुर।
अनि क्रमशः यता माथि फेरि अप्पर मुस्ताङ जुन छ त्यो अप्पर मुस्ताङमा पनि चाहिँ त्यहाँ पनि चाहिँ हुँदैन स्याउ खेती है, यस्तो छ।
हुँदैन। हजुर।
र यहाँ जलवायु परिवर्तनले अत्यन्तै असर पारेको छ। धेरै पहिला यहाँ पानीहरू पर्थेन, हल्का ड्रिजल मात्रै हुन्थ्यो, सिमसिम पानी पर्थ्यो, नाम मात्रैको वर्षा हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि धेरै जसो चाहिँ अब चाहिँ हिउँ पर्थ्यो भने अहिले चाहिँ हिउँ कम पर्न थालेको छ र पानी चाहिँ हल्का चाहिँ वर्षामा यो चाहिँ जुन जुलाईतिर हल्का अलिअलि पानी पनि पर्छ।
हजुर। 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 यो जाडोमा चाहिँ यो माइनस कतिसम्म पुग्छ यहाँको तापमान?
माइनस अब हामी त -9-10 सम्म त बसिया छ, -14-15 सम्म पुग्छ।
14-15सम्म पुग्छ। जाडोमा चाहिँ अनि यहाँको मानिसहरू चाहिँ के गर्छन् विशेष गरी?
यहाँको मानिसहरू अप्पर मुस्ताङको मान्छेहरू त्यहाँ घर कुर्ने मान्छेहरू, हिउँ फाल्ने मान्छेहरू बस्छन् र अरू सबै तल जान्छन्।
हजुर।
उनीहरू चाहिँ के अरे आन्तरिक रोजगार हुन्छ उनीहरूको।
हजुर।
यो उनीहरूको के छ भने 2-3 महिना 3-4 महिनाको लागि तलतिर केही सामानहरू बेच्ने, जिम्मु सिम्मु यिनीहरू यस्ता चिजहरू बेच्ने अनि व्यापार गर्ने, आउने फर्किने हुन्छन् माथिको मान्छेहरू भने।
हजुर। हजुर।
यहाँको मान्छेहरू त धेरै थोरै जान्छन्। यहाँका मान्छेहरू प्रायः जसोको मान्छेहरू घर काठमाडौँ पोखरातिर पनि छ, उहाँ पनि बस्ती छ उनीहरूको।
हजुर। हजुर।
त्यसले गर्दा यहाँको मान्छे पनि के यहाँ चाहिँ होटल कुर्न, होटलहरू गर्नको लागि त बस्छन् नै धेरै नै, सबै त जाँदैनन्, केही मान्छेहरू तल जान्छन् यो जाडोको बेलामा, सबै त जाँदैनन्, यहाँ चाहिँ बस्छन्, बाह्रैमासी मान्छेहरू बस्छन् अहिले चाहिँ।
हजुर। हजुर। जाडो बेला। धेरै जसो यो हामीले के पनि देख्यो भने यो
र यहाँको मान्छेहरू धेरै जसो चाहिँ अहिले अझैसम्म पनि पहिल्यैदेखिबाट इन्डियामा चाहिँ व्यापार गर्न जाने चलन हुन्छ यो हिउँदको बेलामा।
ए हजुर।
जुन अब विन्टर लाग्छ नि, विन्टर सिजनमा उनीहरू चाहिँ इन्डियामा पनि जाडो हुने भएको हुनाले इन्डियामा चाहिँ लुधियानाबाट स्वेटरहरू खरिद गर्ने, पन्जाबतिरबाट, अनि त्यसपछि अरू अरू ठाउँहरूमा यो आसाम, मद्रास, अरू अरू इन्डियाका धेरै ठाउँहरूमा यो स्वेटर व्यापारहरू गर्ने, सलहरूको व्यापार गर्ने, यस्ता कपडाहरू बेच्ने र प्रशस्त आम्दानी गरेर यता फर्केर आउने मान्छेहरू पनि छन् केही।
हजुर। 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 जस्तो यहाँ चाहिँ यो च्याङ्राहरू भेडाहरू चाहिँ प्रशस्त देखियो हामीले होइन?
यहाँको पास्चरिङ पनि छ। अर्को चाहिँ यिनीहरूको चाहिँ अकुपेसन चाहिँ त एकदमै मिक्स टाइपको छ, पास्चरिङ छ, होटल म्यानेजमेन्ट छ होइन, अब यो चाहिँ फरेन चाहिँ इम्प्लोइमेन्ट छ, धेरै किसिमको छ यहाँ है।
हजुर। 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 हजुर।
यिनीहरूको चाहिँ यहाँ चाहिँ प्रशस्त चाहिँ भेडा च्याङ्रा पनि पाल्छन्। भेडा त यहाँ चाहिँ पाल्दैनन् यिनीहरूले, केही केहीले मात्रै हो।
हजुर।
च्याङ्रा प्रशस्त हुन्छ, च्याङ्राहरू चाहिँ यहाँ गोठहरूमा राख्छन्।
हजुर।
र अहिले चाहिँ तपाईँले प्रशस्त देख्ने भनेको भेडा भनेको चाहिँ यो चाइनाबाट आउँछ, टिबेटबाट आउँछ है।
हजुर।
हजुर।
टिबेटबाट यो दसैँको सिजनमा यहीँको मान्छेहरू जान्छन्, उताकोले लिएर आउँछन्, त्यसपछि यहाँ यिनीहरूले सटाइ गर्छन्, किनबेच गर्छन्।
हजुर।
यिनीहरूको चाहिँ अब बाटर सिस्टम हुन्छ, एक्सचेन्ज हुन्छ, हरेक तरिकाले चाहिँ उनीहरू चाइनिजहरूसित भेडा खरिद गर्छन्, च्याङ्रा खरिद गर्छन् र ती भेडा च्याङ्राहरू अहिले दसैँको सिजनमा तल बेच्न लाने चलन हुन्छ।
हजुर। हजुर। हजुर।
र यहीँको मान्छेले पनि प्रत्येक प्रायः जसो मान्छेहरूको च्याङ्राहरू पालन हुन्छ, 300-400 500 च्याङ्रा, कोहीको 1000 पनि हुन्छ।
हजुर। हजुर।
च्याङ्रा पालन प्रशस्त हुन्छ, तर भेडा यहाँ कम हुन्छ।
हजुर।
भेडा माथिबाट चाहिँ बेच्ने सिजनमा मात्रै ल्याउने हो। र यहाँका मान्छे केही मान्छेहरूले चाहिँ अब कसै कसैको चाहिँ चौरी पनि हुन्छ, चौरीहरू माथि गोठमा बस्छन् र उनीहरूले चौरी पाल्ने भनेको दुधको लागि नभइकन उनीहरूले चाहिँ मासुको लागि हो र उनीहरूले त्यो मासु काट्ने सिजनमा मात्रै यहाँ तल झार्छन्।
हजुर।
अहिले चाहिँ चौरीहरू लेकमै बस्छन्।
एउटा हजुर शिक्षक पनि हुनुहुन्छ, यहाँको पढाइ अध्यापन चाहिँ कसरी गराइन्छ? एउटा नेपालमै अन्य क्षेत्रमा हुने पढाइ नै त्यही किसिमको पढाइ हुन्छ कि कस्तो?
होइन, त्यो त हाम्रो यो स्कुल सरकारी स्कुल हो, सामुदायिक स्कुल हो।
हजुर। हजुर।
नेपाल सरकारले दिएको जुन करिकुलमको फ्रेमवर्कभित्रै बसेर त्यही करिकुलमको टेक्स्ट बुकबाट पढाउने हो।
हजुर। हजुर। हजुर।
त्यो मुस्ताङमा बसेको भनेर मुस्ताङको स्कुल भनेर यहीँको भाषा यहीँको करिकुलम भन्ने कुरो छैन।
छैन छैन।
यो नेपालैभरि जुनसुकै सरकारी स्कुलहरूमा पनि एउटै करिकुलमको टेक्स्ट बुकहरूबाट पढाउने हो।
हजुर। हजुर।
एउटा कुरो टेक्स्ट बुक अलग हुन सक्ला, करिकुलम एउटै हो।
हजुर। हजुर।
र हाम्रो स्कुल यहाँ चाहिँ यो सरकारी स्कुल हो र यहाँ चाहिँ यो सरकारी अनुदान छ सबै शिक्षकहरूको लागि र विद्यार्थीहरूको लागि पनि भनेर यहाँ चाहिँ हिमाली छात्रावास भनेर खुले दिएको छ।
हजुर। हजुर। हजुर।
र बच्चाहरूलाई 4 देखि 10 सम्मको बच्चाहरूको लागि खाना बस्नको लागि पढ्नको लागि सबै निःशुल्क सुविधा छ यहाँभित्र।
ए हजुर।
सबै उनीहरूले त्यहीँ बस्छन्, खान्छन्। ट्युसन पढ्ने पैसा पनि एकैचोटि बास्केट फन्डमा आउँछ, त्यो तरिकाले हुन्छ।
हजुर।
र हाम्रो यहाँ चाहिँ नर्सरीबाट 10सम्मको पढाइ छ, मावि मात्रै हो।
हजुर। हजुर।
हाम्रो स्कुलको नाम जनशान्ति मावि हो, कागबेनी।
हजुर।
यो चाहिँ यहाँ चाहिँ अनि के त भन्दा अहिले हामी इङ्ग्लिस मिडियममा यो नेपालको चाहिँ कन्टेक्सलाई हेर्दाखेरि अब विदेशमा जानको लागि भन्छ नि एउटा के अरे बोर्डिङमा पढेको विद्यार्थी गाडीमा चढ्छ भने सरकारी स्कुलमा पढ्नेहरू खाडीमा जान्छन् भन्छ नि।
हजुर। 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 हजुर।
त्यसै त हाम्रो बच्चाहरू पनि त्यसरी खाडीमै जाने नहुन्, हामी पनि त्यो बोर्डिङसित चाहिँ प्रतिस्पर्धा गर्ने त्यो किसिमको चाहिँ शिक्षा दिउँ बच्चाहरूलाई भनेर नर्सरीबाट हामीले अहिले 10 वर्ष भइसक्यो इङ्ग्लिस मिडियममा पढाउने गरिन्छ।
हजुर। हजुर। हजुर।
हाम्रो सरकारी शिक्षक सरकारी, हाम्रो अनुदान तलब भत्ता खाने सरकारी हो, तर हामीले चाहिँ बोर्डिङका किताबहरूबाट विद्यार्थीहरूलाई अध्यापन गराउँछौँ, त्यो किसिमको छ।
हजुर। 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 यो हजुर।
र अहिले पहिला त एसएलसी भन्ने थियो, एसएलसीमा चाहिँ सबै विद्यार्थी हाम्रो 100% पास हुन्थ्यो, रिजल्ट राम्रो आउँथ्यो।
हजुर।
र अहिले चाहिँ त एसईई छ,
हजुर।
लेटर ग्रेड सिस्टममा रिजल्ट हुन्छ, फेल भन्ने कुरो हुँदैन, ग्रेडको कुरा हो, जिपिएको कुरा हो, त्यो किसिमको छ पढाइ होइन।
हजुर। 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 यहाँ चाहिँ के जाडो महिनामा चाहिँ विद्यालय फेरि बन्दै हुन्छ कि के?
र हाम्रो पुस र माघ 2 महिना बन्द गरिन्छ,
पुस र माघ चाहिँ टोटली बन्द नै हुन्छ विद्यालय।
अरू महिना पुरै पढाइ हुन्छ। दसैँमा 15 दिन छुट्टी गरिन्छ, पुस र माघ 2 महिना छुट्टी गरिन्छ, त्यति हो। अरू सबै महिना सबै दिन पुरै पढाइ हुन्छ।
विद्यार्थीहरू चाहिँ लेभल चाहिँ कतिको माथि छ यहाँ?
तपाईँले सोधेको चाहिँ आइक्यू लेभल सोध्नु होला होइन।
हजुर। हजुर।
आइक्यू लेभललाई हेर्दाखेरि चाहिँ त्यही त अब विद्यार्थीहरूको लेभल त राम्रै छ, ठिकै छ होइन।
हजुर।
हाम्रो यहाँबाट पनि त अब राम्रै ए प्लस त ल्याएको छैन अहिलेसम्म, ए ग्रेडमा पास भएका छन् होइन, डिस्टिङसनमा पास भएका छन्, राम्रै छ।
हजुर। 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 हजुर।
अब त्यही हेर्ने त हो, हामीले जतिसुकै विद्यार्थीले पढे पनि आखिर हेर्ने भनेको त स्कोरिङ हेर्ने हो कि होइन।
हजुर। हो। हजुर। हजुर। यो विद्यालय चाहिँ पढ्न चाहिँ कति टाढादेखि आउने गर्छन् विद्यार्थी?
ए हाम्रो यहाँ चाहिँ के छ भने अब यहाँको मान्छेहरू धेरै जसो कि यहाँको छोराछोरीहरू काठमाडौँ पोखरातिर लगेर पढाछन् र हाम्रो यहाँ चाहिँ धेरै अरू जिल्लाका मान्छेहरू आएर यहाँ काम गर्छन् क्या, कामदारहरू छन् यहाँ, जस्तो रुकुम, रोल्पा, बागलुङ, कास्की, म्याग्दी यी जिल्लाहरूबाट यहाँ आउँछन् र उनीहरूका बच्चा बच्चीहरू पनि यहाँ पढ्छन्।
हजुर। हजुर। कामदारहरू। हजुर। हजुर।
कोही शिक्षक कर्मचारी, पुलिस आर्मीका छोराछोरीहरू पनि यहाँ पढ्छन्। गर्दाखेरि हाम्रो यहाँ 14-15 जिल्लाबाट आएर पढेका आएका बच्चाहरू पढ्छन्।
ए भनेपछि जस
र हामीले त्यसपछि 4 देखि 10 सम्म त हाम्रो यो सरकारी चाहिँ होस्टेल छ होइन, सरकारी खाना बस्न सुविधा छ।
हजुर, बस्नको लागि छ। हजुर।
नर्सरीदेखि 3 सम्मको बच्चाहरूको लागि फेरि एउटा पेइङ होस्टेल भनेर पैसा तिर्ने, मासिक 2500 रुपियाँ लिने र उनीहरूलाई खाना बस्न पढ्नको चाहिँ सुविधा निःशुल्क गरिदिने, दिउँसो यहाँ पढ्छन्, त्यो सुविधा त्यो व्यवस्था पनि छ।
हजुर। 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 हजुर।
फेरि छुट्टै अर्को दुईवटा होस्टेलहरू छ, साना बच्चाको लागि छुट्टै होस्टेल छ, ठुलो बच्चाको लागि यहाँ सरकारी होस्टेल छ।
हजुर। प हजुर। ए भनेपछि पढ्नको लागि त यहाँ धेरै सहज वातावरण देखियो।
सहज छ, एकदमै सहज छ, पढिदिए भयो बच्चालाई सबै किसिमको सुविधा छ।
हजुर। बच्चाहरू छोडिदियो भयो।
सरलाई पनि गाह्रो भयो एकरो बोलिरहनु भएको।
अँ। होइन, भन्नु त अब सरको त बोल्ने हुने हो क्या। अरू कुराहरू तपाईँलाई लागेको भन्नुपर्ने कुराहरू केही छन् जस्तो लाग्छ?
Same to you.
अरू त केही छैन, तपाईँले सोध्नु पऱ्यो केही सोध्नु हुन्न, मैले त मलाई केही लागेको छैन, मैले भने जति मैले दिइसकेँ नि।
हजुर।
अब
यिनै कुराहरू नै हुन्। अब ऐतिहासिक कुरा पनि भयो, हावापानी कुरा भयो, जातीय कुरा भइहाल्यो होइन। विदेशबाट आउने टुरिस्टहरू चाहिँ बाहिरबाट आउने चाहिँ कति फ्लो चाहिँ कति एकदम धेरै नै छ, धेरै आउँछ, बढी छ।
धेरै आउँछ, फ्लो बढी छ, प्रत्येक वर्ष बढ्दो छ।
विशेष त कुन देशका टुरिस्टहरू चाहिँ बढी आउने गर्छ?
अमेरिकन आउँछ, युरोपका फ्रान्स, युरोपमा फ्रान्सबाट, स्विजरल्यान्डबाट, त्यसपछि अस्ट्रेलिया, रसिया, अलिअलि चेकबाट आउँछ होइन।
अमेरिकन। हजुर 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 यही नै
अनि त्यसपछि मुक्तिनाथको लागि भनेर इन्डियन टुरिस्टहरू धेरै आउँछ।
इन्डियन नै धेरै आउँछ,
यो मोदी आएर गइसकेपछि त, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री आएर गइसकेपछि त इन्डियनहरूको फ्लो पनि एकदम बढिया छ।
बढेको छ है, एकदम बढेको छ। भनेपछि मोदी आउँदाखेरि यहाँ चाहिँ
मोदी आउँदा त यहाँ
यहाँ जोमसोमसम्म एयरपोर्टमा आए।
होइन, जोमसोम एयरपोर्टमा अब वहीँ हेलिकप्टरमा, वहीँ मुक्तिनाथमा।
ए वहीँ हेलिकप्टर ए मुक्तिनाथ त्यसरी आयो। भनेपछि त्यसपछि चाहिँ इन्डियनहरूको फ्लो चाहिँ एकदमै बढी भएको छ।
पहिला पनि आउँथे, तर त्यसपछि अझ बढी भयो,
बढी भएको छ, प्रचार बढी भयो त्यो।
प्रचार भयो।
हजुर
यो प्रत्येक वर्ष मुस्ताङमा यो कागबेनीमा हजारौँको सङ्ख्यामा श्रद्धालु तीर्थ यात्रीहरू आउँछन् र उनीहरू यहाँ कागबेनीमा आएर तर्पण पिण्ड गरिसकेपछि पितृहरू मुक्ति हुन्छन् भन्ने एउटा उनीहरूको चाहिँ जनविश्वास छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा यहाँ प्रत्येक वर्ष धेरै आउँछन् र त्यसमा पनि फेरि विशेष गरेर बढी चाहिँ यहाँ चाहिँ फ्लो यो चैते दसैँ, रामनवमी, कृष्णाष्टमी र त्यसपछि अहिले यो चाहिँ पितृपक्ष भन्छ, यो सोह्र श्राद्ध भनिन्छ।
हजुर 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 हजुर
यो सोह्र श्राद्धको औँसीमा, सोह्र श्राद्धको सबै दिनमा मान्छेहरू धेरै आउँछन्, त्यसमा पनि औँसीमा अत्यन्तै धेरै आउँछन्।
हजुर हजुर
यो तीर्थयात्रीहरू अत्यन्तै धेरै यो मुस्ताङमा कागबेनीमा आएको हुनाले यी यसैलाई मध्यनजर गरेर धार्मिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले
हजुर हजुर हजुर
मुक्तिनाथ बाबा स्वामी श्री कमल नयनाचार्यज्यूले यहाँ यो मुस्ताङ जिल्लामा पनि आश्रमहरू धेरै पहिलादेखिबाट खोल्नुभएको छ।
हजुर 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 हजुर
यसको यो आश्रम चाहिँ जुन हाम्रो संस्था छ, यो अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट भन्ने नामको छ र यो यसको हेड अफिस त काठमाडौँमा छ, त्यसपछि भक्तपुरमा, अनि पोखराको रामघाटमा, बागलुङको कुण्डले फेदी, त्यसपछि गलेश्वरमा राधाकृष्ण मन्दिर, त्यसपछि जोमसोममा गणेश मन्दिर, कागबेनीमा यहीँ कागबेनी धर्मशाला र मुक्तिनाथमा रानी पौवा गरेर यसरी 7-8 ठाउँमा यी आश्रमहरू चलेका छन्।
हजुर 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 हजुर
यहाँ चाहिँ जति पनि तीर्थयात्रीहरू आउँछन् यो आश्रममा को क्षमताले भ्याएसम्म अटाएसम्म यहाँ तीर्थयात्रीहरू यहाँ बस्न पाउँछन् र उनीहरूलाई चिया, तातो पानी, अब भोजन, आवास सबैको चाहिँ निःशुल्क सुविधा छ।
हजुर
र उनीहरूलाई कुनै समस्या पर्यो भने पनि अब त्यस्ता बेखर्ची भएर आउनेहरूको लागि पनि उनीहरूलाई बिरामी भयो भने औषधि उपचार र बेखर्ची भयो भने भाडा हालेर पठाउने सम्मको व्यवस्था पनि हामीले यो संस्थाबाट गरिएको छ।
ए हजुर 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 हजुर
र म यो संस्थामा विगत 8-10 वर्ष पहिलादेखिबाट काम गरेर मैले एउटा भोलिन्टियर सेवा, अवैतनिक तरिकाको भोलिन्टियर सेवा दिँदै आएको छु।
हजुर हजुर हजुर
म यहाँ चाहिँ यो जिल्लाको यो ट्रस्टको जिल्ला यो डिस्ट्रिक्ट च्याप्टरको सेक्रेटरीको रूपमा रहेर काम गरेको छु।
हजुर हजुर ए हुन्छ सर, धन्यवाद, समय दिनुभयो हामीलाई, एकदमै धेरै आभारी छ।
अरू केही सोध्नु छ भने भन्नुहोस्, होइन।